हाम्रो पार्टी किन अप्ठ्यारोमा छ हैन? हाम्रो पार्टी किन बोलबोल माछा मुखभरि पानी हुन्छ हैन?
के के रहेछ? हो
हाम्रो पार्टीमा यत्रा काण्ड भएका छन्, यति ठुला काण्ड, वाइट बडी काण्ड आयो हैन, अहिले चाहिँ गोकर्ण काण्ड आयो, यो चाहिँ अहिले चाहिँ बालुवाटार काण्ड आयो, यी सारा चाहिँ काण्डमाथि काण्ड आएका छन् हैन।
हो,
र यो सरकारले यति धेरै चाहिँ उपद्रव गरिरहेको छ। त्यस्तो उपद्रवमा हाम्रो पार्टीको मुख खोल्दाखेरिमा किन त्यहाँ असजिलो भइरहेको छ? यी केही केही कुराहरू छन्, खोल्नुपर्छ।
मुखै खोल्नु भएको छैन नि, सत्ता पक्षकै सांसदहरू बरु बोल्छन् संसदमा।
त्यही त म जति बोलिराखेको छु, हाम्रो सभापतिजीलाई बोल्न किन गाह्रो हैन? संसदीय दल किन बोल्दैन? संसदीय दलले चाहिँ त्यस्तो विधान, त्यस्तो ऐन कानुन खुरुखुरु किन पास हुन दियो हैन? र यो गोकर्णमा के भयो अहिले? 6 वर्ष अगाडि नै चाहिँ के अरे त्यो लिज थपिन्छ, 6 वर्षको अवधि बाँकी नै छ, प्रतिस्पर्धा छैन, प्रतिस्पर्धा छैन।
भनेपछि तपाईँको पार्टी सभापति पनि मिल्याएर छन्? बुझ्ने गरी भनिदिनुहोस् मलाई, यताउता नघुमाउनुहोस्। त तपाईँको पार्टी सभापतिले बोलेनन्, विरोध जनाएनन्, मिल्या छन्?
म त्यसरी भन्न सक्छु होइन, म भन्दिनँ, म तपाईँले जस्तो भन्ने मलाई छुट छैन होइन, मिलेका छन् भनेर म भन्दिनँ।
के चाहिँ हो त?
तर कुरा किन के रोक्यो, मेरो प्रश्न छ मेरो पार्टीभित्र, यसलाई अन्डरस्ट्यान्ड गर्ने विषय पनि छ।
ए,
पार्टीको अवस्था वास्तवमा भन्यो भने कतिपय कुराहरूमा हामी जसरी चाहिँ जानु पर्थ्यो एउटा पारदर्शी ढङ्गले, एउटा होइन, र जुन छवि, जुन कन्फिडेन्स र कतिपय कुराहरू त चाहिँ के कहे तो माँ मर जाए, ना कहे तो बाप कुत्ता खाए भने जस्तो, भनौँ भने आमा मरिहाल्छे होइन, नभनौँ भने बाउले कुकुरको मासु खान लायो भन्ने जस्तो किसिमका परिस्थितिहरू हुन्छन्।
त्यो जान सकेको छैन त सब लोकलाई थाहा छ। मेरो प्रश्न के हो भने तपाईँ आइसकेपछि किन जान सकेन, प्रश्न त्यो हो। केही